नमस्कार, हजुरलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज कतै ऋण लिँदाखेरि समस्या भएको त छैन? ऋण लिँदाखेरि गर्नुपर्ने विविध विचारहरूको बारेमा आज प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो समाजमा आफ्नो दैनिकी सञ्चालनको लागि विविध रूपमा अथवा कतै विद्या आर्जन गर्नको लागि, कतै वैदेशिक रोजगारको लागि, कतै व्यापार सञ्चालन गर्नको लागि ऋण लेनदेन गर्ने गरिन्छ। ऋण लेनदेन गर्दाखेरि कतै समस्या भइरहेको छ या छैन, अथवा तिर्नलाई अप्ठ्यारो भइरहेको छ, अथवा कुन किसिमको समस्या भइरहेको छ, यदि हजुरले धार्मिक रूपमा बुझ्न सक्नुभयो भने त्यो ऋण लेनदेनको लागि समस्या पर्ने हुँदैन। तत संसारमा हर मध्यमवर्गीय सबै व्यक्तिहरू ऋणमा नै चलिरहेका हुन्छन्। सुखभोग गर्नको निमित्त होस् अथवा आफ्नो कार्य सञ्चालन गर्नको लागि किन नहोस्, सबै व्यक्तिहरूले ऋण लेनदेन गर्ने गर्नुहुन्छ। अत हाम्रो समाजमा जरुरी पर्दाखेरि जुन प्रकारले ऋण लेनदेन गरिन्छ, यो परापूर्वकालदेखि नै चलिआएको छ। अहिले ऋण लेनदेनको लागि बैंकहरू खुलिरहेका छन्, तर ऋण लेनदेन गर्दाखेरि बारको रूपमा कुन बारमा ऋण लेनदेन गर्ने यसको रूपमा बुझ्न पनि जरुरी छ। यदि हजुरले यसरी बुझ्नुभयो भने ऋण लेनदेनको लागि कुनै पनि समस्या पर्ने हुँदैन। यसरी हामीले अहिले समाजमा देखिरहेका छौँ कि धेरै व्यक्तिहरूले ऋण लेनदेन गर्नुभएको छ। कैयौँ व्यक्तिहरूको जग्गा, जमिन, घर, खेत सबै बैंकले लिलाम गरिदिएको छ। यो माहौलमा यो किसिमको प्रभाव भइरहेको छ। ऋण लेनदेनको कारण कति व्यक्तिहरूको दैनिकी सञ्चालन भइरहेको छ भने कति व्यक्तिहरूको मृत्युवरणको अवस्था पनि आइरहेको छ। यो बुझ्नुपर्ने हुन्छ। चर लग्नमा ऋण लेनदेन गर्दाखेरि राम्रो मानिन्छ भनिएको छ। यदि चर लग्न मेष, कर्कट, तुला, मकर यी लग्नमा यदि हजुरहरूले ऋण ल्याउनु भयो भने तिर्नको लागि सजिलो हुने गर्दछ। तर ऋण दिने व्यक्तिहरूको लागि यो लग्न उपयुक्त हुँदैन। त्यस्तै सङ्क्रान्तिका दिन ऋण लिनु दिनु पनि राम्रो मानिँदैन। जो सङ्क्रान्तिको दिन रहेको छ 1 गतेको, हरेक महिनाको 1 गतेको दिन, त्यो दिन ऋण लेनदेनको लागि उपयुक्त मानिँदैन। आउनुहोस् अब बार अनुसार ऋण लेनदेनको अवस्था कस्तो छ त्यसको बारेमा जानकारी गरौँ। यदि हजुरले आइतबारको दिन, यो आइतबार भनेको हप्ताको पहिलो बार हो र यदि आइतबारको दिन हजुरले ऋण ल्याउनु भएको छ भने यो दिन भगवान सूर्यको अथवा भगवान सूर्य नारायणको बारको रूपमा मानिन्छ। यस दिन ऋणलाई लिन दिनको लागि राम्रो हुँदैन। यदि ऋण यो बारको दिन ल्याउनु भएको छ भने विभिन्न बाधाहरू आइपर्ने हुन्छ। आइतबार स्थिर संज्ञक तथा क्रूर बारको रूपमा गनिन्छ। त्यसैले आइतबार ऋण लिनको लागि शुभ मानिँदैन, यो बुझ्नुपर्ने हुन्छ। त्यस्तै सोमबार, यो सोमबार ऋण लिन दिन राम्रो हुन्छ, यो शुभ बारको रूपमा मानिन्छ ऋणको लागि। त्यस्तै यो बारको अधिष्ठाता साक्षात पार्वती माता रहनु भएको छ। यो बार चर संज्ञक तथा शुभ बारमा गनिने गरिन्छ। अत सोमबार चन्द्रमाको बार पनि हो, त्यसैले ऋण लिनको लागि दिनको लागि यो बार शुभ मानिन्छ। त्यस्तै मंगलबार, मंगलबार ऋण लिनाले धनमा हानि हुने सम्भावना प्रलय रूपमा हुन्छ अथवा धन हानि हुन सक्ने हुन्छ। तर मंगलबारको दिन लिएको ऋण तिर्नको लागि चाहिँ एकदमै उपयुक्त बारको रूपमा मानिन्छ। तर यो बार ऋण लिनको लागि अनुपयुक्त हुन्छ। त्यसैले मंगलबारको दिन ऋण लिनको लागि सोच विचार गर्नुहोला। मंगलबारका अधिष्ठाता कार्तिकेय मानिन्छन्। यो मंगलबारको दिन क्रूर तथा उग्र बारको रूपमा भएका कारण ऋण लिन शास्त्रमा निषेध गरिएको छ। त्यसैले मंगलबार ऋण लिन अशुभ मानिन्छ। बुधबारको दिन, बुधबार पनि ऋण लिनु दिनुलाई खासै राम्रो मानिएको छैन। बुधबार यो बुधबारका देवता विष्णु हुन् भने बुधबार मिश्र संज्ञक शुभ बारको रूपमा मानिन्छ। यो अशुभ बार मानिँदैन। ज्योतिषहरूमा बुधबारलाई नपुंसक ग्रह अथवा नपुंसक बारको रूपमा मानिएको छ। यस दिन ऋण चापेको छ भने ऋण हर्ता स्तोत्र पाठ पारायण पठन पाठन आदि गर्नुपर्ने हुन्छ। यदि बुधबारको दिन हजुरले ऋण मोचन स्तोत्र पाठ गर्नुभयो भने, ऋणले एकदमै चापेको छ भने त्यो ऋणबाट समस्या समाधान गर्ने यो ऋण मोचक स्तोत्र पाठ पारायण गर्नुपर्ने हुन्छ। यदि गर्नुभयो भने अवश्य नै तपाईमा भएका विविध समस्याहरू, ऋणबाट हुने विविध समस्याहरूलाई समाधान गर्नको लागि उपयुक्त बारको रूपमा मानिन्छ। त्यस्तै बिहिबार, बिहिबार भनेको सबैभन्दा शुभ बारको रूपमा मानिन्छ। यो गुरुबारलाई लघु संख्यक शुभबार मानिएको छ। बिहिबारका देवता गुरु साथ ब्रह्मा पनि रहनु भएको छ। बिहिबार ऋण दिनेवालालाई राम्रो हुँदैन। ऋण यदि तपाईँले कसैलाई दिँदै हुनुहुन्छ भने सम्झनुहोला, बिहिबारको दिन ऋण दिनुभयो भने अवश्य नै समस्या पर्छ। तर बिहिबारका दिन ऋण लिनको लागि यदि बिहिबारको दिन ऋण लिएको छ भने छिट्टै तिर्ने वातावरण बन्न सक्छ। त्यसैले यो विचार गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले विचार गर्नुभयो भने अवश्य नै ऋण लेनदेनको लागि समस्या पर्ने छैन। त्यस्तै रहेको छ शुक्रबार। शुक्रबारलाई मृदु संकेत बारको रूपमा मानिएको छ। यो बारलाई सौम्य बारको रूपमा पनि मानिन्छ। शुक्रबारका अधिष्ठादेव इन्द्रलाई पनि मान्न गइएको छ। इन्द्रदेवलाई शुभबारको अधिष्ठाता देवताको रूपमा मानिएको छ। शुक्रबार लिनु दिनु अति नै राम्रो मानिएको छ। यदि शुक्रबारको दिन ऋण लिने दिने कार्य गर्नुभएको छ भने अवश्य नै हजुरले लिएको ऋणले प्रगति गर्नेछ र जसले ऋण दिनुहुन्छ उहाँहरूको लागि पनि फाइदा हुनेछ। यसैले शुक्रबारको दिन लिएको ऋणबाट गरिएको व्यापार, लिएको ऋणबाट कतै हजुरले विद्याको लागि लगानी गर्नुभएको छ भने विद्यामा सफलताको प्राप्ति हुन जान्छ। त्यस्तै विदेश जानको लागि ऋण लिनुभएको छ भने अवश्य नै हजुरले विदेशबाट राम्रो पैसा आम्दानी गर्न सक्नुहुन्छ। यदि हजुरले यसरी बुझेर ऋण लेनदेन गर्नुभएको छ भने अवश्य नै फाइदाहरू, धेरै प्रकारका फाइदाहरू हजुरले लिन सक्नुहुन्छ। ऋणलाई नराम्रो मानिँदैन, तर ऋण लिँदाखेरि विचार गर्नुपर्ने विविध बारहरू कुन छन्, विविध ग्रहहरूको बारेमा यदि हजुरले बुझ्नु भएको छ भने अवश्य नै ऋणबाट हजुरलाई कहिले पनि समस्या पर्ने छैन, सधैँभरि फाइदा फाइदामा मात्रै जान सक्नुहुनेछ। त्यस्तै अर्को बारको रूपमा रहेको छ सनिबार। यदि सनिबार ऋण लिनुभएको छ भने तिर्नको लागि अति नै गाह्रो हुने गर्छ, अति नै गाह्रो हुने गर्छ। अत शनिबारको दिन ऋण लिनको लागि अशुभ मानिन्छ। सनिबार दारुण तथा क्रूर संज्ञक बारको रूपमा लिएको छ। अधिष्ठाता देवताको रूपमा काललाई मानिएको छ। सनिबार ऋण लेनदेन गर्दा विविध समस्याहरू नआउलान् भन्न सकिँदैन। अत यदि हजुरहरूले पनि शनिबारको दिन ऋण लिनेको लागि कुनै वातावरण बनाउँदै हुनुहुन्छ भने शनिबारको ऋण नलिनुहोला र सनिबार दिने व्यक्तिले, ऋण दिने व्यक्तिले पनि नदिनुहोला, किनकि सनिबार लिएको ऋणले फाइदा दिँदैन। अत यदि लगेको व्यक्तिले फाइदा पाएन भने जुन व्यक्तिले ऋण दिनुभएको छ अवश्य नै उहाँहरूलाई पनि घाटा हुन जान्छ। यदि यसरी हरेक बारहरूलाई तपाईँले बुझेर ऋण लेनदेन गर्नुभएको छ भने अवश्य नै हजुरको समस्या समाधान हुन्छ र गर्न खोजेको कार्यबाट पूर्ण रूपमा लाभ प्राप्त हुन जान्छ। अत यो कुरा भन्नै पर्ने हुन्छ कि यदि हजुरलाई ऋणबाट समस्या भएको छ, ऋणबाट छुटकारा चाहिएको छ, ऋण तिर्न सक्नु भएको छैन, कसरी ऋण तिर्ने भनेर समस्या परिरहेको छ र लिएको ऋणले कार्य गरिरहेको छैन, यदि यस्तो छ भने हजुरले बुधबारको दिनलाई विशेष रूपमा मानेर बुधबारको दिन हजुरले एउटा कार्य गर्नुपर्ने हुन्छ। यदि हजुरले ऋण तिर्न चाहनुहुन्छ तर तिर्नको लागि समस्या भइरहेको छ भने ऋण हर्ता स्तोत्र पाठ पारायण गर्नुपर्ने हुन्छ। यदि बुधबारको दिन हजुरले ऋण हर्ता स्तोत्र पाठ पारायण गर्नुभयो र यो दिन ऋणको लागि, ऋण तिर्नको लागि हजुरले आफूले सक्दो कार्यहरू गर्नुभयो भने अवश्य नै फाइदा हुन जान्छ। र यदि बुधबारको दिन हजुरले ऋण तिर्नको लागि कुनै व्रतहरू गर्नुभयो, बुधबारको दिनको व्रतलाई पनि अत्यन्त उत्तम रूपमा मानिन्छ। यदि बुधबारको दिन हजुरले व्रत गर्नुभएको छ ऋण तिर्नको लागि भने अवश्य नै मैले ऋण तिर्न पाऊँ हे भगवान भनेर हजुरले व्रत गर्नुभयो भने अवश्य नै हजुरलाई थुप्रै फाइदा हुन्छन्। त्यस्तै बुधबार भनेको विष्णु भगवानको बार भएको हुँदा विष्णु देवतालाई सम्झेर हजुरले शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्ण शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथनं भनेर यसरी विष्णु भगवानको आराधना गर्नुभयो, ढोग गर्नुभयो, नमस्कार गर्नुभयो र भगवान विष्णुसँग हे भगवान मेरो यो जुन ऋणले मलाई समस्या परिरहेको छ यो ऋण तिर्ने वातावरण बनाइदिनुहोस् भनेर यदि भगवानसँग हजुरले आफ्नो इच्छा प्रकट गर्नुभयो, आफ्नो मनको कामना प्रकट गर्नुभयो भने भगवानले हजुरलाई पनि त्यो हजुरको कामना पुरा गर्नुपर्छ भनेर लाग्नुहुन्छ। र कुनै पनि भगवानले हजुरले जुन सोच्नु भएको छ भगवानलाई यदि मन तन रूपमा भगवानको ध्यान आराधना गर्नुभएको छ भने अवश्य नै भगवान हजुर सामु प्रकट हुनुहुन्छ। हजुरले चाहेका हरेक तत्त्वहरूलाई परिपूर्ति गर्नको लागि भगवान हजुरसँगै बाँधिएर रहनुहुन्छ। त्यसैले ऋण कतै डुबेको त छैन, यो बुझ्न जरुरी छ। विचार गरेर ऋण लेनदेन गर्नुहोला र विचार गरेर नै ऋण दिने बेलामा र लिने बेलामा एकदमै विचार गर्नुपर्ने हुन्छ। यसरी 7वटा बारहरू रहेका छन् र ती बारहरूमध्ये ऋण लिनको लागि सबैभन्दा सोमबारको रूपमा मानिन्छ। त्यस्तै बिहिबारलाई अलिकति गाह्रो रूपमा मानिएको छ, शुक्रबारलाई सबैभन्दा राम्रो बारको रूपमा मानिएको छ। त्यस्तै ऋण तिर्नको लागि यदि मंगलबारबाट तपाईले ऋण तिर्न सुरु गर्नुभयो भने अवश्य नै हजुरले चाँडै चाँडै रूपमा ऋण तिर्न सक्नुहुन्छ। जसको ऋण हजुरलाई तिर्न आवश्यकता छ, हजुरले पहिलो ऋण मंगलबारको दिन यदि तिर्न जानुभयो भने अवश्य नै ऋण तिर्नको लागि हजुरलाई थुप्रै वातावरणहरू मिल्न सक्छ। क्रूर तथा उग्र ग्रहको रूपमा मानिन्छ मंगलबारलाई, तर ऋण लिनको लागि अशुभ मानिन्छ, तर ऋण तिर्नको लागि राम्रो हुन्छ। अधिष्ठाता कार्तिकेय हुनुहुन्छ, जसले यदि हजुरले ऋण तिर्ने अरू बारको रूपमा भन्दा मंगलबारको रूपमा यदि सुरुवात गर्नुभयो भने अवश्य नै हजुरको ऋण चाँडै रूपमा र सोचेको भन्दा चाँडै हजुरले त्यो कुरालाई सम्भव गराउन सक्नुहुन्छ। हजुरलाई लागेको जो ऋणको प्रभाव छ यसरी दैनिक रूपमा बुझेर यदि ऋण लेनदेनका कार्यहरूलाई अगाडि बढाउनु भयो भने हरेक कार्यहरू सफलताको शिखर चुम्न तत्पर रहनेछन्। यो कुरा बुझ्नुपर्ने हुन्छ। शास्त्रमा यो कुरालाई गहन रूपमा विश्लेषण गरिएको छ, किनकि ऋण लिने दिने कार्य भनेको यो रूपमा अहिलेको मात्रै रूपमा होइन, यो परापूर्वक कालदेखि नै चलिआएको छ। यो शास्त्रमा महत्त्वपूर्ण राखिएको छ भने ज्योतिषीय विषयमा पनि यसलाई महत्त्वपूर्ण रूपमा लिएको छ। यदि हजुरलाई पनि ऋण लेनदेनमा समस्या भइरहेको छ भने मेरो भिडियोलाई राम्रोसँग हेरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला र हजुरलाई कुन किसिमको भिडियो चाहिएको छ, भिडियो कुन किसिमको चाहिएको छ, हजुरले के बारेमा बुझ्न चाहनुहुन्छ, ज्योतिषीय रूपमा धार्मिक रूपमा कुनै पनि कार्यहरू यदि हजुरलाई बुझ्न परेको छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ र यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अझै ऊर्जा थप्नको लागि हजुरले पक्कै पनि मलाई प्रेरणा दिनुहुनेछ भन्दै आजको लागि यति नै। हस्त, धन्यवाद।